हाम्रा आदिवासी जनजाति प्रवर्धन समितिका संयोजक ज्योतिराज राईज्यू।
सम्मानित समय, सम्मानित घडी र सम्मानित जुन त्यो तरिकाले 15 वर्ष 15 वर्षमा आज टेकिरहेको अवस्थामा हृदयबाट र आदिवासी जनजाति चलचित्र महासङ्घ प्रदेश नम्बर 1 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यस आदिवासी चलचित्र मातृभाषा प्रबन्धन समितिको तर्फबाट म धेरै धेरै शुभकामना दिन चाहन्छु। म धेरै बोल्दिनँ। उहाँले गर्नुभएको कामप्रति हामी सदैव अग्रसर भएर हामीले सके जानेको जानी नजाने हामी सहयोग गर्न सक्छौँ, हामी सहयोग गरिरहेका छौँ, सहयोग र शुभकामना दिन चाहन्छौँ। धेरै धेरै शुभकामना छ। यस आजको कार्यक्रम पनि पूर्ण रूपमा सफलताको साथ समापन होस् भन्ने म चाहन्छु।
बधाई तथा शुभकामना पत्र चाहिँ प्रदान गर्ने मेसो मिलेको छ अहिले। आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समितिका सम्पूर्ण सदस्यहरूलाई चाहिँ यो बधाई तथा शुभकामना पत्र प्रदान गरिदिनु हुन म आजका विशिष्ट अतिथि मनमाया पुन्ज्यूलाई म माथि स्टेजमा आमन्त्रण गर्दछु भने सम्पूर्ण प्रवर्धन समितिका सदस्यज्यूहरूलाई पनि म यस माथि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य सचिव हुनुहुन्छ हरिसिंह राईखोलाज्यू। यो उपर पुर्याइदिउँ त।
महासङ्घ स्थापनापछि र संस्थापक सदस्यहरूलाई आज हामीले सम्मान गर्दैछौँ। संस्थालाई, व्यक्तिलाई होइन, हामी व्यक्तिलाई पनि गर्छौँ, तर यो पालि गरिएन हामीले संस्थालाई, किनभने संस्था महत्त्वपूर्ण, संस्था पहिलो प्राथमिकतामा रहन्छ होइन। जबसम्म संस्था रहन्छ, जबसम्म समुदाय रहन्छ होइन, जबसम्म जाति रहन्छ, जात रहन्छ, तबसम्म हामी त्यही समुदायको हौँ। त्यस कारणले गर्दाखेरि हामीले संस्थालाई सम्मान र पछि संस्था आबद्ध भएका जातीय संस्थाका सदस्यज्यूहरूलाई चाहिँ कदरपत्र प्रदान गर्दैछौँ। यो हाम्रो जिम्मेवारिता, तपाईँहरूको आफ्नो समुदायमा जिम्मेवारिता बोध होस् र आगामी दिनमा मार्गनिर्देश यहाँहरूको होस् भन्ने हेतुले हामीले यो सम्मान गरिरहेका छौँ, कदरपत्र प्रदान गरिरहेका छौँ। र महासङ्घले थुप्रै कुराहरू हामीले लिएका छौँ हाम्रो 15 वर्षको अन्तरालमा। आगामी 10 वर्षको योजनाहरू हामीले लिएर पस्केका छौँ तपाईँहरूको माझमा होइन। त्यो योजनाहरूमा धेरैजनालाई थाहा नहुन सक्छ। आदिवासी जनजाति चलचित्र महासङ्घले 10 वर्षभित्रमा आफ्नै भवन यस्तै निर्माण गर्ने, हल निर्माण गर्ने, आफ्नो भवन निर्माण गर्ने, सुटिङ स्पोट निर्माण गर्ने योजना लिएर आएको छौँ। त्यसको लागि हामीले एक चरणको आर्थिक पाटोलाई हामीले अगाडि बढाइरहेका छौँ, बढाइसकेका छौँ र यसमा हामी तपाईँलाई अगाडि जाँदाखेरि तपाईँलाई जानकारी गराउने र सहयोगको लागि पनि अपेक्षा गर्ने सोचमा छौँ। र आदिवासी जनजाति चलचित्र कर्मीहरूको लागि पुस्तकालयको व्यवस्था हामीले गर्दैछौँ। त्यसको लागि पुस्तकालयको लागि हामीले चाहिँ अब एक दुईवटा किताबहरू कलेक्सन भइसकेको छ, अब कलेक्सन गर्न बाँकी छ, त्यो पनि हामी हाम्रो काम अगाडि बढिरहेका छौँ। आदिवासी जनजाति चलचित्र अक्षय कोषको लागि अक्षय कोष निर्माण गरिसकेका छौँ हामीले सचिवालयबाट होइन। अब त्यसको कार्यविधि बनिसके पछाडि हामी तपाईँहरूमाझ आउनेछौँ। सङ्घीय परिषद सदस्य र महासङ्घ सचिवालयबाट अक्षय कोषमा पैसा जम्मा भइसकेको छ। त्यसपछि गएर आदिवासी जनजाति चलचित्र कर्मीहरूको लागि पाठ्यक्रमको लागि हामी तयारी अवस्थामा हाम्रो काम अगाडि बढाउन गइरहेका छौँ। अबका दिनहरूमा पाठ्यक्रम बन्नुपर्छ। यो पाठ्यक्रम चाहिँ लागू भएर आदिवासी चलचित्र, आदिवासी परम्परा ज्ञान, परम्परागत ज्ञान सिपहरूलाई चाहिँ चलचित्रकर्मीहरूले पनि पढ्नुपर्छ भनेर त्यो हिसाबले चाहिँ हामीले आदिवासी जनजाति चलचित्रको पाठ्यक्रम निर्माण गर्ने सोचमा छौँ। त्यो अनुसारले हामी अब प्राज्ञिक गोष्ठी जेठ महिनामा हामी गर्न गइरहेका छौँ। यस्ता चिजहरू चाहिँ हामीले लिएर आएका छौँ, जसले चाहिँ हाम्रो आदिवासी जनजातिहरूको चलचित्रकर्मीहरूको हक हितमा का लागि मात्रै होइन, एकाडेमिक भएर पनि जानुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। र विशेष गरी धन्यवाद दिन चाहन्छु महासङ्घका पूर्व संस्थापक महासचिव, पूर्व अध्यक्ष प्रतिमाया पुनज्यू, संस्थापक उपाध्यक्ष लक्ष्मी सुनवारज्यू, त्यस्तै गरेर जातीय संस्थाका संस्थापकज्यूहरूलाई, अहिलेका कार्य समितिज्यूहरूलाई अनि चलचित्र विकास बोर्ड लाई विशेष धन्यवाद दिन चाहन्छु यस अवसरमा। र आदिवासी जनजाति चलचित्र महासङ्घको 15औँ स्थापना दिवसको शुभकामना म यहाँलाई मुरी मुरी दिन चाहन्छु। सबैसँग सबैलाई हर्षोल्लासका साथ आगामी दिनहरूमा पनि हामी यसरी नै यही दिनलाई लिएर आगामी दिन पनि मान्नेछौँ। र आगामी दिनमा चाहिँ 7वटा प्रदेशका महासङ्घहरूले 7वटा ठाउँमा यसरी नै स्थापना दिवस मनाउनु हुनेछ। यस वर्ष हामीले यो ठाउँबाट, केन्द्रबाट, सङ्घीय समितिबाट मात्रै हामीले सुरु गरेका छौँ।
अरू को हुनुहुन्छ यहाँ भएको? को को हुनुहुन्छ?
स्वागतम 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 स्वागतम।
आजको कार्यक्रममा हेर्दाखेरि साह्रै मलाई अलिकति दुःख लाग्दो जस्तो लाग्यो, किनभने अब जति मान्छे जति सङ्घ संस्थाबाट आउनुपर्ने हो त्यति चाहिँ उपस्थित नभएको देख्दाखेरि अलिकति खलो जस्तो भयो। तैपनि अब जति उपस्थित हुनुभएछ त्यही भित्र अब कार्यक्रम सम्पन्न गर्नुपर्ने हुन्छ र उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु।
यसै गरी सदस्य हुनुहुन्छ विकास मगर विश्वासज्यू। यसै गरी सदस्य हुनुहुन्छ रबिन गुरुङज्यू।
आफूले संस्था सम्हाल्दाखेरि आफूले यो तागत पनि राख्नुपर्छ क्या। मैले आफ्नो हरेक जातीय संस्थाबाट पनि मान्छे उपस्थित गराउन सक्नुपर्ने त्यो पनि एउटा तागत चाहिँ राख्नु पर्यो क्या। मैले संस्था स्थापना गर्दाखेरि मैले जुन भिजन पावरले स्थापना गरेको थिएँ त्यो चाहिँ अहिले म फिल गर्दिनँ के। मेरो उद्देश्य के थियो, मेरो संस्थाको उद्देश्य के थियो, मेरो लक्ष्य के थियो भन्ने कुरो त्यो चाहिँ अहिले जति पनि नयाँ संस्था थपे छन् अनि पुरानो संस्थापकहरूले जे जे उद्देश्य उनीहरूको भिजन के के छ त्यो अनुसार चाहिँ अहिलेको संस्थाहरूले चाहिँ चल्न नसकेको जस्तो म चाहिँ देख्छु कि। हो कि होइन? हो नि, पद मात्रै ओगटेर भएन नि त, अध्यक्ष मात्र भएर भएन नि त, काम नै गर्नु पर्यो। मैले संस्था गठन गरेँ, मैले जुन उद्देश्यले गठन गरेँ, सम्पूर्ण सबै जात जातिको फिल्महरू देखेर मैले पनि आफ्नो माझी जातिको फिल्म बनाउनु पर्छ भनेर मैले संस्था आफ्नो खडा गरेको हो कि खास मैले है। तर अहिले चाहिँ के के भइरहेछ त्यो अब हामीभित्रकै कुरा हो, तर पनि मलाई मनमा लागेको कुरा चाहिँ त्यो हो। अनि अहिले म कुनै संस्थामा पनि छैन, म पढ्न चाहिँ ब्याचलर इन फिल्म स्टडी नै गरेर आएको हो, मैले संस्था नै खोलेको हो। तर म चाहिँ अहिले फिल्ममा चाहिँ अहिले कहीँ पनि छुइनँ क्या। र हाम्रो जनजाति चलचित्र महासङ्घको पनि पहिला जस्तो चाहिँ देखिँदैन भन्नुपर्दा चाहिँ, पहिला जस्तो त्यो जोस जागर त्यो चाहिँ त्यति साह्रो देखेको छैन। तर म पनि त्यहाँनिर कुनै के अरे प्रोग्राममा सामेल नभएर पनि हुनसक्छ मैले नदेखेको, तर बाहिरी रूपमा चाहिँ म खासै त्यस्तो चाहिँ देख्दिनँ। आगामी दिनहरूमा चाहिँ अझ धेरै राम्रो कार्यक्रमहरू गर्दै जानुहोला, आफ्नो संस्थाको उद्देश्य के हो, लक्ष्य के हो, त्यसको लागि अगाडि बढ्नुहोला भन्दै आजको यस 15औँ स्थापना दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब यहाँबाट हामीले एउटा पाठ चाहिँ सिक्नुपर्छ है। 15औँ अब स्थापना दिवसमा एउटा एकदमै चाहिँ एउटा भव्य र सभ्य हिसाबले पार्नुपर्ने ठाउँमा चाहिँ अलिकति खलोपन हुँदाखेरि अलिकति चाहिँ हामी आफ्नै कमजोरी हो यो चाहिँ। संस्थाको र आयोजकको कमजोरी भन्न चाहन्न, किनभने हामी यसै पनि पछि परेको छौँ। राज्यले हामीलाई कहिले पनि हेरेनौँ र कहिले पनि हामी भनौँ न राज्यले हामीलाई कहिले पनि सपोर्ट गरेनौँ भन्छौँ। हामी आफै पछि परेको छौँ, हामी आफै राज्य निकायमा सरकारी निकायमा कहिले पनि ढोका ढकढकाउँदैनौँ, अनि हामी पछि नपरेर को पर्ने भन्ने कुरा हुन्छ। विशेष गरी आज यहाँ मैले बोलिराख्नु पर्दाखेरि पक्कै पनि हामीबाट केही कमजोरी र केही त्रुटिहरू छौँ।
आगामी दिनहरूमा यो गल्तीबाट हामीले पक्कै पनि सिक्न सकिन्छौँ र सिक्न जरुरी पनि देखिन्छौँ। त्यही भए हिसाबले सबैले आफ्नो ठाउँबाट हामीले आज नबोले कहिले बोल्ने, आज सुरु नगरे कहिले गर्ने भन्ने जुन कुराहरूलाई ख्याल राखेर विशेष गरी आजको हाम्रो यो जेनेरेसनले कला संस्कृति बचाउने र जोगाउने भनेको विशेष गरी मलाई जहाँसम्म लाग्छ, मेरो एउटा चाहिँ मेरो माइन्डमा चाहिँ के आउँछ भने हाम्रो पुस्ताले मात्र हो जस्तो लाग्छ। अबको पुस्ताले चाहिँ कला संस्कृति जोगाउन र बचाउनतिर त्यति ध्यान जान्छ जस्तो लाग्दैन। हाम्रै पुस्ताकै यो गति छ भने अबको पुस्ताको के गति हुन्छ, यो कुराहरू पनि ख्याल राख्न जरुरी देखिन्छ। म सानो मान्छे, धेरै बोल्न चाहेन। विशेष गरी आज 15औँ स्थापना दिवस चलचित्र जनजाति 15औँ स्थापना दिवसको सबैलाई शुभकामना व्यक्त गर्दै सबैले आफ्नो ठाउँबाट आफूले सकेको कला संस्कृति हरेक कुरालाई बचाइराख्नु र जोगाइराख्नु भन्दै मेरो यो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। लस्सो फ्याफुल्ला नमस्कार।
विशेष गरेर हाम्रो लिम्बू समुदायमा आधारित यो एउटा ख्याली सायद धेरैले सुन्नुभएको छैन होला जस्तो लाग्छ मलाई। यो ख्यालीमा चाहिँ साइनो सम्बन्ध केलाउने, सोल्टा सोल्टिनीहरू बिचको माया प्रीति गाउने तथा विभिन्न किसिमका हाँसी मजाकका कुराहरू पनि गरिन्छ। आज चाहिँ हामीले एउटा साइनो केलाउने किसिमको ख्याली लिएर आएका छौँ, कृपया स्वीकार गरिदिनु होला। फुङहेके नुबा फुङाबा ए, फुकफाके सेवा सोमिपा ए। चोसापी माङले आशा पाबी, काइनो सोधौँ अब पाबी। थिक्तापे पान्हा केसुङिले, काइनो सोधो सेन्दोङिले। सँगमाङयो चलाम सातुङ बारो, इङ्गारे गाई पातुङ बारो। ए आम्बारे कुम्बा चेम्जोङमा, आम्बारे कुम्मा चेम्जोङ मारो, आम्बारे कुधक सङभाङ फे मारो, आम्बारे कुम्बा मिभक मारो, आङ्गारे आधक नेम्बाङ मारो, थाक थाकमा खिबी फुरुङ बारो, आङ्गारे पान्हा सुरुङ बारो।
ए सिसागेन मेन्छिङ लुमामा ए, फुङखुसिक नुमा फुङवामा ए, सिङजेखा सिङा सेखुङिले, केगाई खेनमा खेप्सुङिले। चालामले पुलो सातुङ बारो, काई सेमा पाना पातुङ बारो। ए सेकमुरी फुङ्गे लेक्तुङ बारो, इङ्गारेन काई सेन्दुङ बारो, आम्बारेन कुम्मा जबेगु मारो, आमारेन कधक नाउलाक मारो, इङ्गारेन आधक नेम्बाङिलो।
यो चाहिँ केसँग पनि सम्बन्धित छ भन्दाखेरि अहिलेसम्मको अहिले हेर्दाखेरि जति जति बेला नेपालमा पहिचानको आन्दोलनहरू अलि अगाडि बढेको छ, अलि सशक्त उठेको छ, त्यो बेला चाहिँ यतातिर पनि त्यसका प्रभावहरू देखिने गरेका छ। पहिलो चाहिँ। दोस्रो चाहिँ हामीमा चलचित्रहरू कति बनिराखेका छन्, ती चलचित्रहरू बनिराखेको सङ्ख्याको आधारले पनि हाम्रा जोस जागर ऊर्जाहरूको निर्धारण गर्छ। त्यसले गर्दाखेरि हामीले यहाँ हलको चिन्तालाई चाहिँ एउटा पछि अब यो पछाडि ग्राउन्डतिर पनि फर्केर हेर्नुपर्छ होला। फिल्मको स्क्रिप्ट राइटिङमा एउटा मोमेन्ट अफ ट्रुथ भन्ने इलिमेन्ट छ। त्यसको क्यारेक्टरिस्टिक के हो भन्दाखेरि क्यारेक्टरले चाहिँ अगाडि बढ्दै बढ्दै जाँदाखेरि एउटा सिचुएसनमा पुगेर उसले पछाडि फर्केर आफ्नो सबै एक्सनहरूलाई एनालाइसिस गर्छ र त्यसबाट त्यो एनालाइसिसको आधारमा उसले नयाँ एक्सन अगाडि गर्छ, एनालाइसिसको आधारमा एउटा नयाँ निर्णय लिन्छ र अगाडि बढ्छ। यो महासङ्घ, जनजाति चलचित्र महासङ्घले पनि अबको दिनहरूमा त्यो मोमेन्ट अफ ट्रुथलाई यता एप्लाई गरे राम्रै हुन्छ। त्यो किन पनि भनेदेखि अघि हाम्रो अध्यक्षज्यूले पनि भने केही हामी के गर्दैछौँ भनेर सुनाउनु भएको थियो।
जस्तो हामीले एउटा हल बनाउँदैछौँ अथवा चाहिँ एउटा सुटिङ स्टुडियोहरू बनाउँदैछौँ। मलाई चाहिँ के लागिरह्यो भन्दाखेरि हाम्रो प्राथमिकता चाहिँ के हो होइन, मुख्य प्राथमिकता के हो, अब त्यो चाहिँ आवश्यकताको आधारमा हुन पर्यो, आवश्यकताको आधारमा हुन पर्यो। मुख्य आवश्यकता भनेको हामीसँग फिल्म नै बनिराखेको छैन। एउटा त्यो फिल्म बनिराखेको कम भइरहनुको चाहिँ कारण के होला त्योतिर लाग्न पर्यो। महासङ्घले यसका घटक संस्थाहरूसँग औपचारिक र अनौपचारिक रूपमा अध्यक्षहरूसँग सदस्यहरूसँग निरन्तर छलफलमा जानु पर्यो, निरन्तर अन्तर्क्रियामा जानु पर्यो होइन। हामीमा ग्यापहरू कहाँ भइराखेका छन् होइन, त्यो चाहिँ इन्डिभिजुअलले नै अध्यक्षज्यूले यो चाहिँ इन्डिभिजुअलले नै औपचारिक अनौपचारिक रूपमा इन्डिभिजुअल अन्तर्क्रियामा बढीभन्दा बढी जानुभयो भने त्यसले चाहिँ तपाईँको लिडरसिपको प्रभाव पनि देखिएला होइन। र हाम्रो सिनेमाको समस्या त्यो सङ्ख्या जति बढ्न पर्ने हो बढी नबढिराखेको समस्या के हो त्यो पनि थाहा हुन्छ होला र त्यसको समाधान के हो त्यो पनि थाहा हुन्छ होला एउटा यो। अनि अर्को चाहिँ तत्काल हामीले मैले देखिराखेको अलिकति यो हामी सैद्धान्तिक हिसाबमा चाहिँ स्पष्ट हुनुपर्छ होला। त्यो भने चाहिँ के हो भन्दाखेरि हामीले यो जति बेला जनजाति चलचित्र महासङ्घ स्थापना भयो त्यो बेला चाहिँ मातृभाषी चलचित्र र संस्कार संस्कृतिमा बनेका चलचित्र दुवैलाई नै चलचित्र यो महासङ्घले चाहिँ दुवैलाई समेटेर अगाडि बढिराखेको। अहिले सिनारियो अलिकति चेन्ज भएको छ होइन। त्योभन्दा अगाडि चाहिँ यो जनजाति चलचित्र महासङ्घ फोकस हुने कहाँ हो भन्दाखेरि पहिला पनि मैले भनि नै राखेको हो, कुनै पनि भाषामा बनेका, कुनै पनि समुदायको भाषामा बनेका चलचित्रहरूलाई चाहिँ त्यो मातृभाषी चलचित्रहरूलाई चाहिँ हामीले आदिवासी जनजाति चलचित्र हो भनेर अगाडि बढ्न पर्यो स्पष्ट रूपमा होइन। अहिले त त्यो झनै एकदमै त्यो जरुरी भएको छ। किन भन्दाखेरि समुदायको संस्कारमाथि बनेका, संस्कृतिमाथि बनेका, वेशभूषा लगाएर गरेका चिजहरू चाहिँ अहिले के भइसक्यो भन्दाखेरि त्यो सबभन्दा कमर्सियल फिल्म भन्छौँ हामी होइन, अथवा मेनस्ट्रिम फिल्म भन्छौँ, त्यसको चाहिँ बिकाउ विषय बनिराखेको। चलचित्र निर्मातासँग, चलचित्र निर्देशकसँग, चलचित्र हलहरूले यसलाई माया गर्न थालिसक्यो, चिन्ता गरिसक्ने भनेपछि हाम्रो प्रायोरिटी, हाम्रो फोकस भनेको चाहिँ मातृभाषी चलचित्रमै हो भनेर हामीले लाग्न पर्यो। जस्तो अस्ति एउटा तामाङ फिल्म चारधाम भन्ने बन्यो, चारधाम फिल्म चाहिँ त्यो मलाई लाग्छ खस भाषामा बन्यो हो क्यारे, हो। तपाईँहरूले एकचोटि के गर्नु पर्यो भन्दाखेरि त्यो चारधाम भन्ने फिल्म चाहिँ तामाङ भाषामै बनेको भए उसको व्यावसायिक रूपमा निकै त्यो राम्रै अगाडि बढ्यो क्यारे। एकचोटि छलफलमा जानुहोस् इन्डिभिजुअली भए पनि। त्यसले के गर्छ भन्दाखेरि तामाङ हामी एउटा समस्या के छ भने भाषामा बनायो भने बजारको सङ्कुचन हुन्छ भन्ने अलिकति छ, त्यो भने त्यसको समाधान पनि त होला नि, त्यतातिर लाग्न पर्यो। अहिले यो जति यो 15 वर्षको अवधिमा सबभन्दा ठुलो के छ, नेपाली फिल्मको एकदम ड्रास्टिकली चेन्ज भयो, सिफ्ट भयो के होइन, सिफ्ट भइसक्यो। हाम्रो संसारभरि के बिग थ्री फेस्टिभलहरू क्यान्स, भेनिस, बर्लिनमा चाहिँ के भइसक्यो, हाम्रा फिल्म मेकरहरू पुगिसके होइन। अनि हाम्रो चलचित्रहरू चाहिँ मलाई लाग्छ त्यो चाहिँ बरु सुरुमा जति बनेका थिए त्यो मात्राहरू चाहिँ सेलाउँदै गएको हो कि, त्यसको पनि त कारण होला होइन। चलचित्र चाहिँ कम बन्ने अनि हामी बढी सङ्गठित मात्रै, सङ्गठित हुन आफैमा राम्रो, यो राम्रो काम गरिरहनु भएको छ, राम्रो भएको छ। यो 6वटाबाट सुरु भएको 14-15वटामा पुगिसक्यो, एकदमै राम्रो काम, यो सकारात्मक काम हो। आफैमा पनि भोलिन्टियरी काम हो, भोलिन्टियरी काम गर्न ज्यादै गाह्रो छ, आलोचना गर्न सजिलो छ, त्यो दुःखहरू तपाईँहरूलाई थाहा छ, हामीले पनि भोगेकै हो होइन। र अर्को चाहिँ मलाई खड्केको आज यहाँ जे कार्यक्रमहरू भइराखेको छ, महासङ्घको एउटा लामो एउटा सामान्य 10 मिनटको वृत्तचित्र के के कामहरू भयो होला, के के उठाएको थियो होला। हाम्रो खास गरी प्रतिमाजीहरूको पालामा धेरै एकाडेमिक कामहरू भएको थियो, काठमाडौँ घोषणापत्र जारी भयो होइन। हाम्रो पछिल्लो समयमा यो पोलिसीगत कामहरू, एकाडेमिक कामहरू एकदमै कम भएको छ, त्यो धेरै जरुरी छ। त्यो चाहिँ के हो भन्दा एकचोटि नेसनल कन्फरेन्स भएको थियो, त्यहाँ मैले एउटा पेपर प्रेजेन्ट गर्नुपर्ने थियो। अनि पेपर प्रेजेन्ट गर्ने बेलामा चाहिँ मैले के के लेखहरू भएको छन्, के के चाहिँ आर्टिकलहरू आएछन् भनेर खोज्दाखेरि एकदमै ज्यादै गाह्रो भयो। हामीले दुईवटा कामहरूमा फोकस गर्नु पऱ्यो, एउटा एकाडेमिक काममा एकदमै हामीले फोकस गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हाम्रो यो प्रबन्ध समितिलाई पनि हाम्रो यहाँ चाहिँ संयोजकज्यू भएको भए म यहीँबाट भन्थेँ, उहाँलाई म पर्सनली भेटेर पनि भन्नु, तपाईँहरूले पनि भन्नु, एउटा जर्नल निकाल्नु पऱ्यो कि वार्षिक रूपमा। त्यो प्रतिमाजीहरूले गर्नुभएको थियो, स्मारिका एकचोटि निकाल्नुभयो कि दोस्रोचोटि तपाईँले जर्नल निकाल्नु पऱ्यो।
वार्षिक रूपमा एउटा जर्नल महासङ्घले नसके योलाई अलिकति बजेट छुट्याएर अनि अलिकति रिसर्चमा काम गर्नलाई थोरै केही बजेटहरू खोज्नु पऱ्यो। बजेटको सीमितताहरू एकदमै कम छ, तर खोज्ने ठाउँहरू पनि छ के होइन, स्रोत साधन एकदमै कम छ, तर खोज्ने सम्भावना पनि छ नि। सबभन्दा बढी आइडिया त प्रतिमाजीलाई थाहा छ, हाम्रो लक्ष्मीजी झन् त्यो गरेर आउनु भएको छ होइन। स्रोतहरू खोज्न पऱ्यो, एकाडेमिक कामहरू अलिक जोड गर्न पऱ्यो होइन। मिन्सो लिम्बू भन्ने एकदम सामान्य भर्खरको यङ अस्ति भरे भेनिसमा पुगेर आयो, उसको फिल्म लगेर आयो होइन। तपाईँहरूले अब यङसँग अन्तर्क्रिया गर्नु पऱ्यो, हाम्रो पहुँच चाहिँ कसरी अगाडि बढाउने। हाम्रो सिनेमा चाहिँ अहिले अघि मैले भने एकदम ठुलो सिफ्ट आएको छ, नेपाली सिनेमा पुगिसक्यो। उहाँहरूसँग बसेर तपाईँले अब त्यता पनि हेर्न पऱ्यो के, अधिकारभन्दा उफ्रिरहने फिल्म चाहिँ केही पनि नबनाउने, फिल्म बनाए पनि अब राम्रो नबन्ने, फिल्म राम्रो बनाउनको लागि चाहिँ तपाईँहरूले अहिले 3-4 जना 4-5 जना मान्छेहरू गइरहनु भएको छ, उहाँहरूसँग बसेर उहाँहरूको अनुभव सुन्न पऱ्यो होइन। हाम्रो फिल्मको सम्भावनाहरू कतातिर रहेछ भनेर सोच्न पऱ्यो। अब तपाईँहरूले त मिन भामलाई ल्याएर यहाँ सम्मान गरे पनि हुन्छ, अब डोल्पो भाषामा बनाएर उहाँ चाहिँ अब बिग थ्री फेस्टिभलमा चाहिँ एउटा चाहिँ अब बर्लिनमा चाहिँ मेन कम्पिटिसनमा पुगिसक्यो, तपाईँलाई थाहा छँदैछ होइन। मातृभाषाको सम्भावना पनि छ, चुनौती पनि छ, त्यो कुरा तपाईँले चाहिँ मनन गर्न पर्यो। अब यो खस भाषाको त के हो भन्दाखेरि एउटा छुट्टिन पर्यो। त्यसो भए नुमाफुङ अथवा चाहिँ यो अस्ति भने के अरे चारधाम के हो त भन्दाखेरि त्यस्ताहरूलाई भन्ने चाहिँ के हो भन्दाखेरि मैले आदिवासी जनजाति विषयमा बनेका नेपाली चलचित्र भनेर तपाईँहरूले छुट्याइदिनु पर्यो के, त्यसलाई हेर्ने कसरी होइन, अनि मातृभाषामा बनेका चलचित्र हेर्ने कसरी, त्यतातिर र हाम्रो जो एउटा फोकस हुन्छ मातृभाषामै हुनु पर्यो। त्यसका सम्भावना चुनौतीको बारेमा तपाईँले छुट्टै कसैलाई एउटा कार्यपत्र लेखाउनु होला, यहाँ एक्सपर्ट हामीसँग हुनुहुन्छ, प्रतिमाजीलाई गराए हुन्छ, नवीन दाई हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ होइन। एकाडेमिक डिस्कसनमा अलिक गर्न पर्यो, त्यो एकदमै हाम्रो एक्सन र यो थ्योरी र एक्सन सँगसँगै लग्यो भने मात्रै यसका रिजल्ट हुन्छ। र एउटा के हो भन्दाखेरि हामीले एउटा जेनेरेसन तयार गर्न पर्यो, मातृभाषा फिल्म बनाउने एउटा जेनेरेसन चाहिँ हामीले तयार गर्न पर्यो। त्यो एक वर्षमा हुँदैन, 2 वर्षमा हुँदैन, त्यसले 3 देखि 5 वर्षको एउटा कार्ययोजना ल्याएर अहिलेको अध्यक्षले ल्याएको कार्ययोजना पछिको अध्यक्षले पनि त्यसलाई फलोअप गर्ने गरी एउटा कार्ययोजना ल्याउनु पर्यो। जुन जेनेरेसन, जुन पुस्ताले चाहिँ के गर्छ भन्दाखेरि अर्को 8-10 वर्ष चाहिँ तपाईँले सहज हुने गरी फिल्महरू बनाइदिन्छ भन्दै अबको कामहरू तपाईँहरू अझ राम्रो गर्नुहोस्। यहाँसम्म ल्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र यो एउटा इक्जाम्पल त नेवाः फिल्म सोसाइटीबाट भएको होइन, तर नेवार फिल्मबाट भएको एउटा आदिवासीपन होइन, त्यसमा चाहिँ नि सबै इन्डिजिनियस कुराहरू सकभर लभ स्टोरी माध्यमबाट यसलाई प्रस्तुत गरेको थियो। तर त्यो रिलिज भएकोदेखि लिएर हाम्रो संस्था चाहिँ नि भर्खर 15 वर्ष या 11 वर्ष या हामी बामी सर्दैछौँ या यस्तो गर्दैछौँ भन्ने कुरा त छ। तर चलचित्र, आदिवासी चलचित्र सुरुवातदेखि लिएर गर्दाखेरि त अलिकति अर्धवैँसी पो भइसक्यो जस्तो लाग्छ क्या, होइन? आदिवासी चलचित्र अघि जस्तै हाम्रोका मभन्दा अगाडि आउनुभएको वक्ताले उहाँले भन्नुभयो कि यहाँनिर इन्डिजिनियस इस्युलाई कि इङ्ग्लिसमा बनाउनु भनेर पनि भन्न सक्छौँ, या चाहिँ नि कुन ल्याङ्ग्वेजमा सबभन्दा बढी इन्टरनेसनली राम्ररी रिकग्निसन हुनसक्छ, त्यो चाहिँ नि एकदमै राम्रो कुरा गर्नुभएको छ। र हामीले एउटा के मौका पाएको थियौँ भने आजभन्दा कति झन्डै झन्डै सुरु सुरु त्यति बेला आइफा नै थियो, त्यति बेला आइफाको के के प्रोग्राम हुँदाखेरि एकजना हामीले चाहिँ नि भेटेको थियौँ, लायन्स गेट, जुन चाहिँ नि वर्ल्डको वान अफ the के भन्छ फिल्म डिस्ट्रिब्युटर, उहाँहरूले भन्नुभएको थियो कि अहिले हामीले चाहिँ नि टेक्नोलोजीमा भन्दाखेरि पनि सबभन्दा पहिला साउन्ड अनि त्यो फर्म्याट, एउटा सिम्पल HD format मात्र भए पुग्छ, तपाईँलाई 8K या 10K पनि हुन जरुरी छैन। र मेन इस्यु भनेको इन्डिजिनियस इस्युमा स्टोरी जुन चाहिँ नि त्यसमा लेखन कार्यहरू जुन होमवर्कहरू हुन्छ त्यो कुराहरूलाई चाहिँ नि ध्यान दियो भने इन्टरनेसनली पहुँच पुग्नलाई नेपाली ल्याङ्ग्वेजै हुनुपर्ने आवश्यक चाहिँ नि रहेको देख्दैनौँ भनेर उहाँले भन्नुभएको थियो। हामी पर्सनली भिजिटमा थियौँ त्यति बेलामा, होइन? भनेपछि त्यो बेलादेखि लिएर अहिलेसम्म आउँदाखेरि पनि मैले भर्खर भर्खर संस्थामा एज अ संस्थापक हिसाबले हामी विराज भयो, हामी कति साथीहरू मिलेर काम गर्दाखेरि पनि एक त मलाई नेवार बोल्न आउँदैन थियो, अहिले आएर अलिकति नेवार बोल्न आउँछ, अलि लेख्न आउँछ, होइन? त्यस कारणले गर्दाखेरि आफूले आफूलाई होमवर्क गर्ने हरेक संस्थाले गर्ने प्रयास चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ। र यो कुनै पनि संस्था भन्ने बित्तिकै हामीले जस्तै कि म पहिला अध्यक्ष हुँ या अहिले विराज अध्यक्ष भइरहेछ या अरू कोही पनि भविष्यमा हुन्छ, कुनै पनि संस्थाको अध्यक्ष हुनुहुन्छ भने पनि त्यो एउटा रेपुटेसनल प्रेस्टिजको कुरा होइन कि त्यसमा चाहिँ नि हामीले सेवाको उद्देश्यले हामी यो संस्थामा आइरहेछौँ। अहिले हामी यहाँनिर 16वटा संस्था छौँ या चाहिँ नि 14वटा जतिवटा पनि संस्था छौँ, संस्थाको नम्बर मात्र बढेर हुँदैन कि एक आपसमा हातेमालो एउटा हुनुपर्छ जस्तो लाग्छ होइन। र अहिलेसम्म हामीले नेवाः फिल्म सोसाइटीले सुरुको बेलादेखि लिएर अहिलेसम्म केही नभए पनि 40 देखि 45वटा प्रोग्रामहरू गरिसकेका छौँ र जसमा चाहिँ नि हामीले सिपमूलक तालिमहरू चाहिँ नि मुख्य उद्देश्य दिइरहेछौँ। र फिल्म मेकिङ भन्दा पनि सिपमूलक तालिमहरूलाई उद्देश्य त्यो प्रायोरिटी दिएको कारण चाहिँ नि के हो भने हामी अलिकति हामीले हाम्रो ठाउँबाट सोच्दाखेरि हाम्रो नेवार समाजमा हाम्रो अलिकति टेक्निकलिटी या चाहिँ नि गृह कार्यहरू अलिकति कमजोर छ कि भनेर हिसाबले हामीले त्यो कुरालाई चाहिँ नि दिइरहेछौँ। र अरू अरू संस्थाबाट पनि भइरहेछ र जुन जुन बेलामा भर्खर भर्खर DSLR को वर्कसप गर्दाखेरि हरेक संस्थालाई समेटेर त्यसभित्र पनि ट्रेनिङहरू दिएका थियौँ होइन। त्यस कारणले हामी आदिवासी छौँ, एकदम जोस जाँगरमा छौँ, हामी जति बेला पनि यसरी बोल्छौँ, हामी त ठाडो छ है विचार छ भनेर भन्दाखेरि सबै ठाउँमा त्यो नचल्न सक्ला, किनभने हामी सरकारी तवरले जाँदाखेरि अहिले हाम्रो माग मात्र पुरा भएको छैन भनेर भन्दाखेरि अब माग पुरा गर्नलाई हामी पनि अलिकति दक्ष भएर जानुपर्छ जस्तो लाग्छ। Each and every step count गर्छ होइन, स्टेपिङ स्टोन कहाँबाट गर्ने भनेर। र यो बाहेक पनि अब नेवाः फिल्म सोसाइटीले भविष्यमा अझ पनि सिपमूलक तालिमहरूमा कुनै पनि संस्थाहरूलाई होइन र कुनै पनि संस्थाहरूको पनि आफ्नो क्षमता जस्तै त्यो साउन्डमा हुनसक्छ या कुनै पनि लेखनमा हुनसक्छ या कुनै पनि विषयमा चलचित्र माध्यम एकदम बलियो आधार भएको कारणले गर्दा त्यसलाई चाहिँ नि मेन प्लेटफर्म बनाएर एक आपसमा समझदारीमा वर्कसपहरू राख्न सक्यो भने अझ राम्रो होला कि भन्ने हाम्रो चाहिँ नि त्यो भविष्यको चाहिँ नि भावी योजना रहेको छ होइन। र यसमा चाहिँ नि तपाईँहरूको पनि हातमालो भयो भने हामीले हस्तीमा हिंसा गर्न सक्छौँ कि।
जुन 15 वर्ष अगाडि नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घ जुन 7वटा संस्थाबाट सुरुवात गरेको र पछिल्लो चरणमा जुन एउटा संस्था जुन हटिएको अवस्था छ, जुन उहाँ अध्यक्षज्यूले केही कुरा प्रश्न पारिसक्नु भएको छ, म त्यतातिर जाँदैन। र त्यस पश्चात जुन आज यहाँसम्म आउँदाखेरि 14वटा घटक जुन संस्था जोडिएका छ, यस आफैमा आदिवासी जनजाति चलचित्रसँग सम्बन्धित, त्यसै गरी विभिन्न जात जातिहरूको यो सङ्घ संस्था छ, विभिन्न आफ्नो मातृभाषा छ, त्यसैमा रहेर जुन आदिवासी जनजाति चलचित्र महासङ्घ यो महासङ्घ बनेको हो र त्यसैमा महासङ्घ एउटा गरिमामय एउटा ठुलो संस्था हो। जुन 14वटा जाति संस्थाहरूको जुन साथीहरू यहाँ अब कतिपय साथी आउनुभएको छ, कतिपय विशेष कामले पनि बाहिर होला र तपाईँहरूले म सबभन्दा सुरुमा त उहाँसँग अन्तर्क्रिया कार्यक्रम गर्नुहोला। र यो 15 वर्ष अगाडि जुन यो संस्था, सायद मलाई लाग्छ संस्थापक साथीहरू पनि केही कुरा पनि भन्नुभएको छ, 15 वर्ष अगाडि यो संस्था जन्माउँदाखेरिको अवस्थामा कति गाह्रो भयो होला र अहिलेसम्म आउँदाखेरिको अवस्थामा के छ गतिविधि त, यो संस्था कहाँ जाँदैछ, यो संस्थाले जुन लिनुपर्ने रफ्तारहरू कहाँ जाँदैछ त, र हामीमा बाँकी हाम्रोमा पनि केही कमजोरी छ कि यो संस्थाभित्र पनि हामी आफैमा साथीहरूसँग पनि बुझ्न सकेको छैन कि, र विभिन्न घटक जुन जातीय संस्थाहरू छ उहाँहरूसँग पनि छलफल गर्नुहोस्, त्यस पछाडि अगाडि फर्दर कार्यक्रम पनि योजना तय गर्नुहोला। र दोस्रो कुरा, जुन अहिलेसम्म जति पनि जुन 14वटा जातीय संस्था आबद्ध भएका यो संस्थामा कतिवटा फिल्म बन्यो त मातृभाषामा, त्यो पनि तपाईँहरू लेखाजोखा गर्नुपर्छ आयोजक कमिटी साथीले। र यो दिनानुदिन जुन नेपाली भाषामा जुन फिल्म बन्दै गर्दाखेरि तपाईँ धेरै प्लेटफर्म छ, ठुल्ठुलो ठाउँहरू पुगेछ र अहिले मातृभाषामा पनि तपाईँको केही कुरा के छ भने मातृभाषासँग सम्बन्धित जुन जातीयताबाट जुन भाषा भाषीहरू जुन फिल्म बन्छ ती कुरा कहाँ जोडिएको छ त नेपाली भाषामा पनि के जोडिएर तपाईँको नेपाली हलहरूमा चलाउँछ र त्यसै गरी तपाईँको नेपालीपन झल्काएर तपाईँको आफ्नो भाषा अन्तर्गतको त्यो फिल्म एक किसिमको अगाडि बढ्छ। त्यतातिर पनि हामी आदिवासी जनजाति मुभमेन्टले र संस्थाले यो आदिवासी जनजाति चलचित्र महासङ्घले पनि सोच्नुपर्छ। अहिलेसम्म कतिवटा मातृभाषामा फिल्म बन्यो, जस्तो गीत सङ्गीत पनि आइरहेछ, कतिवटा बन्दैछ, जुन दिनानुदिन माथि अगाडि हुनुपर्ने त किन खस्किरहेछ, त्यतातिर पनि सोच्नु जरुरी छ। त्यसले गर्दाखेरि पनि म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु र यो कार्य समितिको टिमलाई पनि आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, जुन जति पनि यो संस्थामा आबद्ध भएका, त्यसै गरी महासङ्घसँग जोडिएका, जसरी नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घ भयो, चलचित्र विकास बोर्डसँग जोडिएका र त्यसैको महिला महासङ्घ, नेफिन भयो, थुप्रै छ, युवा महासङ्घ भयो, त्यो तपाईँ हामी पनि एक किसिमको छलफल सहकार्य गरेर पनि अगाडि बढ्नुपर्छ। आउने दिनमा फर्दर के गर्दा राम्रो होला र आदिवासी जनजातिको मुभमेन्टमा र यो मुद्दामा सहकार्य गरेर पनि उत्तिकै हो। जसरी विद्यार्थीको मुभमेन्ट महासङ्घको, त्यसै गरी जनजाति महासङ्घ लगायत महिला महासङ्घ, थुप्रो जुन भाषा भाषीको भयो र जुन अहिले उठ्दै गरेको पहिचानको सन्दर्भमा हुन्छ र हो, केही विगतमा भन्दा केही कुरा अहिले महासङ्घ केही सेलाएको छ र केही कुरा फर्दर भएर जुन अहिले प्रमोट भएर कतिपय कुरा हामीले अगाडि बढेर पनि हामी बढाउनु पर्ने देखिन्छ। त्यो कुरामा पनि हामी छलफल र सहकार्य हुनु पनि जरुरी छ।
किन लाइन्छ भनेको अर्थ चाहिँ यसले चाहिँ के भन्छ नेगेटिभ एनर्जीहरूलाई चाहिँ दूर उयो के भन्छ हटाउने अनि लाग्नु दिँदैन भनेर चाहिँ यो लाइने थियो। अनि प्लस सुनखरीको लाछा पनि यो चाहिँ के भन्छ माङ सेवा गर्दाखेरि चाहिँ हाम्रो राईहरूले चाहिँ युज गर्ने थियो। अनि त्यो किन लाइन्छ भन्नेको कारण चाहिँ अब सुनखरीको लाछा चाहिँ माङ सेवा गर्दाखेरि चाहिँ अब पूजाहरू गर्दा राति पनि गर्ने चलन थियो। अनि त्यो राति गर्ने चलन हुँदाखेरि चाहिँ सुनखरी अब जङ्गलतिर रातितिर उयो के भन्छ जाँदाखेरि चाहिँ हाम्रो पुर्खाहरूलाई सहज नभएर चाहिँ उहाँले चाहिँ एउटा एसो के भन्छ आर्टको फर्ममा एउटा लाछाको रूपमा बनाएर चाहिँ राखेर अनि उहाँले चाहिँ त्यो जति माङ सेवा हुन्छ पूजा हुन्छ त्यो चुटाउँदै त्यो सुनखरीको लाछा चाहिँ उहाँहरूले चाहिँ माङ सेवा गर्दा चाहिँ उयो बुझाउँथ्यो। अनि यो छ एउटा तरिवन। तरिवन चाहिँ हाम्रो किराँत राई समुदायमा चाहिँ एउटा युनिक अर्नामेन्ट्स पनि भन्दा हुन्छ। यो चाहिँ हाम्रो सोलुखुम्बु र धनकुटा जिल्लामा राईहरूले लाउने चलन छ। यो चाहिँ दुई प्रकारको हुन्छ तर नाम चाहिँ एउटै हो। एउटा चाहिँ हाम्रो सोलुखुम्बुको राई जातिले चाहिँ कुलुङ खालिङ बायुङ नाछिरिङहरूले चाहिँ यो लाउने चलन छ। अनि धनकुटाको आठपरिया राईहरूले चाहिँ यो के भन्छ तरिवन लाउने गरिन्छ। अनि त्यस पछाडि छ बिचकिनी। बिचकिनीको फोटो प्लिज लगाइदिनु नि। यो बिचकिनी यो पनि कानमा लगाइने गरिन्छ तर यो चाहिँ कानको माथि लगाइने गरिन्छ। यो पनि एउटा लोपोन्मुख एउटा के भन्छ हराइगएको एउटा गरगहना हो। त्यसैले गर्दाखेरि यसलाई पनि संरक्षण गर्नु चाहिँ पर्ने छ।
अब हामीलाई परिचय चाहिँ दियौँ, अब हामी सङ्गठित हुनुपर्छ भन्ने हामीले बेसरी छलफल गर्थ्यौँ। प्रतिमा बहिनीलाई उता आदिवासी जनजाति महासङ्घमा काम गरिसकेको अनुभव थियो, महासङ्घ कसरी चल्छ भन्ने अनुभव हामीले उहाँसँग लियौँ। किन भन्दा त्योभन्दा पहिला हामीले सङ्घ त चलाइसकेका थियौँ, महासङ्घको प्रणाली भर्खर भर्खर नयाँ नयाँ थियो। महासङ्घ प्रणाली वास्तवमा सङ्घहरूबाट सङ्घीय सदस्यहरू जाने, महासङ्घ आफैमा सचिवालय हो, सङ्घीय सदस्यहरू गएर अथवा सङ्घबाट के के कुरा जान्छ, सक्ने कुराहरू गरेर एउटा के भन्छ संयुक्त मञ्चबाट इफेक्टिभ तरिकाले बाहिर देख्दाखेरि महासङ्घ अथवा एउटा सशक्त सङ्घभन्दा महासङ्घ सशक्त हुन्छ, त्यसरी जानुपर्छ भनेर हामीले सुरु गरेको थियौँ। 15 वर्षमा हामीले दर्ता पनि गऱ्यौँ। सुरुको अवस्थामा हामीलाई परिचय, स्थापना, बजेट कहाँबाट आउँछ, त्यसपछि नीति कस्तो बनाउने, हामीले केही चलचित्र त बनायौँ तर हामीले बनाएको चलचित्रहरू राष्ट्रिय विषयवस्तु भएको छैन। हाम्रो जस्तो अनुहारलाई भिलेन, जड्या होइन, लुटेरा, त्यसपछि गएर सायद बलात्कारी, यस्तो यस्तोमा प्रस्तुत गरिन्छ। यो इमेजलाई कसरी परिवर्तन गर्ने, हाम्रा जस्ता अनुहार पनि नायकत्व ग्रहण गर्न सक्छन्, हाम्रा जस्ता अनुहार पनि प्रमुख पात्र हुन सक्छन्, प्रोटागनिस्ट हुन सक्छन्, त्यसमा हामीले कसरी स्थापित गर्ने, हामी सायद त्यस्तो छलफल गर्थ्यौँ होइन। बिस्तारै बिस्तारै समय परिवर्तन हुँदै गयो। अहिले त 15 वर्ष पनि गइसक्यो। अहिले हाम्रा जस्ता अनुहारको चलचित्रहरू, व्यावसायिक चलचित्र जसलाई हामी कमर्सियल चलचित्र भन्छौँ, त्यहाँ नायकहरू पनि हुन्छन्। हाम्रा चेलीहरू के हुन्थे भन्दा क्यारेक्टर अथवा भनौँ न साइड कलाकार अथवा सहायक कलाकार हुन्थे। अहिले त मूल नायक मूल नायिकाहरू पनि भइसकेका छौँ।
छन्। समय बिस्तारै 17 वर्षमा यतिसम्म आइपुगेको छ। तर यो 17 वर्षमा हामीले केही गुमाएर केही लुज पनि गरेका छौँ। हिजो हामीले पहिचानको लागि हाम्रा भाषा, हाम्रा संस्कृति, हाम्रा अनुहार, हाम्रा भूगोल, हाम्रो घर, हाम्रो गहना, हाम्रा वेशभूषा स्थापित गर्नुपर्छ भन्दा भन्दै आज नजानिदो पाराले हाम्रा ती हिजो लिएका विषयवस्तुहरू व्यावसायिक चलचित्रले लिएर हलहरूमा प्रदर्शन भएर अन्तर्राष्ट्रिय फेस्टिभलमा पनि गइसकेका छन्।
हामी पहिला हामी आफै जनजाति हौ भन्ने ढक फुलाएर पनि भन्न सक्ने थिएनौँ। अहिले आएर हामी स्वतन्त्र भएका छौँ। यो श्रेय हाम्रो पहिलाको संस्थापकहरूलाई अवश्य दिनुपर्छ। यसो भन्दै गर्दाखेरि कतिपय कुराहरू अग्रजहरूले भन्नुभयो कि अब किन मान्छे आएनन् भनेर। हो, धेरैजसो सङ्घ संस्था भन्दा पनि हाम्रो महासङ्घहरूमा चाहिँ यो प्रब्लम छ। किनभने हाम्रो महासङ्घ भनेको एउटा छाता सङ्गठन हो। हामी एक्लैले हिँड्न सक्दैनौँ। हामीले सबैको राय सुझावहरू लिनुपर्छ र हाम्रो पछाडि आबद्ध सङ्घ संस्थाहरूले हामीलाई साथ दिनुपर्छ। जस्तै गरी हाम्रो फुटबल टिममा पनि सबैजनाको कम्युनिकेसनले नै एउटा गोल हाल्न सक्छ गोलकिपरले। जस्तै गोलकिपरले मात्रै त्यहाँ मैदानमा खेलेर हुँदैन। त्यसैले गर्दाखेरि हाम्रा बोर्ड मेम्बरलाई मात्रै दोष नदिएर हामीसँग आबद्ध 14वटा चलचित्र सङ्घहरू आबद्ध हुनुहुन्छ, उहाँहरूको पनि जिम्मेवारी हो किन आएनन् भन्ने कुरा। किनभने यसमा हाम्रो अध्यक्ष, उपाध्यक्ष, महासचिवलाई दोष दिनु बिल्कुलै हुँदैन। किनभने यो एउटा फुटबल टिम भनिसकेँ मैले। ढुङ्गाको कापा फोडेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति हुँदैन कहिले पनि संसारमा विफल भने जस्तै हाम्रो आदिवासीहरू पनि बिस्तारै बिस्तारै ढुङ्गाको काप फोडेर यहाँसम्म आउनु पनि हामी गर्व गर्नुपर्छ कि पहिला राणाकालमा, पञ्चायतकालमा कुन अवस्थामा थियौँ हामी, जबकि हामीले जनजाति हाम्रो धर्म हिन्दू हो भन्न पनि हिन्दू हो भन्नु पर्थ्यो। हामीले हाम्रो धर्म बुद्धिस्ट हो भनेर ढक फुल्न कदापि सक्दैनथ्यौँ। लुकीछिपी आफ्नो भाषा पढ्नु पर्थ्यो, भाषा बोल्नु पर्थ्यो। अहिले आएर हामीले हाम्रो भाषा, वेशभूषा निर्धक्क साथ खुलेर बजारमा लगाएर हिँड्न सक्छौँ। यो पनि हाम्रो प्रगति नै हो भन्न चाहन्छु।
वास्तवमा आज 15 वर्ष पुरा भइसकेछ संस्था स्थापना भएको। हामीलाई चाहिँ हिजो अस्ति भर्खर हामी सङ्गठित भएको जस्तो महसुस हुन्छ। स्थापना कालको बेलामा कस्तो थियो भने कठिनाइ थियो, धेरै अप्ठ्यारो पनि थियो, बाधाहरू पनि थियो, चुनौतीहरू थिए, हरेक कुरा थियो। तर के चाहिँ हामीसँग स्ट्रङ के थियो भने हामी एकदम एकजुट थियौँ के। यो पहिलो भएको हुनाले सुरुवात हो, आगामी वर्ष अझै होला। यसलाई चाहिँ हामीले सबैजनाले हतोत्साहित नहुनुहोस् भन्छु। यसलाई हामीले एउटा स्ट्रङ पोइन्टको रूपमा लिएर हाम्रो कमी कमजोरी कहाँ भयो, हामीले समन्वय गर्नतिर चुक्यौँ कि के कुरामा चुक्यौँ भन्ने कुरा मनन गर्दै अघि बढौँ। यहाँबाट हामीले पाठ सिक्नु पनि पर्छ। पहिलाको दिनमा भएका चुनौतीहरू अहिले त छैनन्। त्यो दिनमा हामीले सङ्गठित हुनलाई एकदम सजिलो थियो क्या। अब सजिलो मतलब कसरी भन्दा हामीले केही कुराको लागि एउटा मिटिङ छ भनेपछि एक कल आएपछि हामी जहाँबाट जसरी पनि आइहाल्थ्यौँ, हामी छलफलमा बस्थ्यौँ। कहिले पनि यस्तो हुँदैन थियो कोरम नपुग्ने, कुनै पनि कार्यक्रम गर्दाखेरि मान्छेको कमी हुने। यही हलमा हामीले कति कार्यक्रम गरेका छौँ के, जबकि बस्ने ठाउँ नपुगेर हामी यो भुइँ भुइँमा बस्थ्यौँ, बाहिर बाहिर नि बस्थ्यौँ। त्यस्तो पनि दिन देखेका थियौँ हामीले र अहिले हामीले यस्तो पनि दिन देखेका छौँ। अब जिन्दगी भन्नु र यो अब जिन्दगी नै भनौँ न, यो सङ्घ संस्था पनि एउटा उतार चढाव भइ नै रहन्छ हरेक क्षेत्रमा। कुनै बेला हामी पिक पोइन्टमा पुग्छौँ, कुनै बेला डाउनमा पुग्छौँ, तर हामीले कहिले पनि हिम्मत चाहिँ हार्नु हुँदैन। अझै पनि हाम्रो समय छ। यो थोरै मान्छे उपस्थित भएको कुरालाई चाहिँ हामीले अहिले एकदम ठुलो गहन विषय बनाएर यो किन भनेर चाहिँ खोज्नु चाहिँ जरुरी छ। अनि मलाई अलिकति लागेको चाहिँ कस्तो भने यो संस्थापक समाजहरू छ नि, यो संस्थापक सङ्घहरू चाहिँ हाम्रो 7वटा थिए क्या। हामीले 7जना भएर स्थापना गरे हो नि त, यो 7वटा संस्था भएर हामीले आज यो कार्यक्रम किन मनाउँदैछौँ त भन्दाखेरि हामीले हाम्रो पुर्खाहरूलाई पनि याद गरिराखौँ, हाम्रो भावी पुस्तालाई देखाउनको लागि हाम्रो पुर्खाहरूलाई पनि याद गरौँ भनेर हो। यसमा चाहिँ मलाई जुन संस्था हटाइयो मुगाल चलचित्रकर्मी सङ्घ, त्यो चाहिँ मेरो विचारमा हटाइनु हुँदैन थियो। किनभने अभिभावक भने अभिभावक हो। मेरो अभिभावक भोलि मरेर गएको दिनमा मेरो बुवाको नाम चेन्ज हुने, मेरो आमाको नाम चेन्ज हुने त हुँदैन नि त। संस्थापक संस्था हो, उहाँले पनि आफू संस्थामा रहेको बखतमा आफ्नो कन्ट्रिब्युसन दिनुभएको थियो, आफ्नो योगदान थियो, उहाँले नि संस्थाको लागि गर्दै आउनु भएको थियो। अहिले उहाँ निष्क्रिय हुनुहुन्छ, उहाँ अहिले निष्क्रिय भए तापनि संस्थापक चाहिँ स्थापित हुनु नै पर्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ होइन।
मैले र मेरो टिमले यो सोचेको थिइनँ कि हामीले 15औँ स्थापना दिवस पनि मनाउँदै गर्छौँ। First of all thank you so much Purkhajit Rai, अहिलेको अध्यक्ष हुनुहुन्छ र यस कार्यक्रमको सभापति सभा अध्यक्षज्यू, अन्य गेस्टहरू, स्पेसल गेस्ट सायद धेरै थिए, त्यो मध्ये म परेछु एउटा। र प्रमुख अतिथि अब अघि हाम्रो राईज्यूले भने जस्तै गर्दा नि हुन्छ, कसैले हामीलाई रेस्पेक्ट गर्दैन भने हामीले पनि नगर्दा हुन्छ। योलाई चाहिँ हामीले कमिटमेन्ट बनाएरै लानुपर्छ, त्यो वेट गर्ने नै होइन। हामी यत्रजनाको 3 घन्टा यस्तै खेर गयो होइन, कठिनाइमा थियौँ त्यो बेलामा, किन भन्दा जहाँसुकै समस्या थिए त्यहाँ हामी एकजुट हुनलाई हाम्रो एनर्जी यति हाई थियो र हामीले संस्थालाई दर्ता गरेर यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि बामे सर नै हिँड्ने भएर पनि अहिले यङ भइसकेछ, टिन एजमा गइसकेछ होइन। त्यतिखेरसम्म आइपुग्दाखेरि सरकारी लेभलमा चलचित्र विकास बोर्डबाटै लगभग 45-40 लाखको बजेट एनुअल्ली तपाईँहरूलाई एलोकेट हुन्छ होइन, त्यहाँसम्म आइपुग्यो। यो पनि मैले नि सोचेको थिएन, हाम्रो टिमले पनि त्यति बेला सोचेको थिएन। हामीले त्यतिखेर भिजन थियो हाम्रो, चलचित्र विकास बोर्ड जस्तै हाम्रो आदिवासीको बोर्ड हुनुपर्छ आदिवासीको चलचित्रको विकासको लागि भन्ने एउटा माग थियो र हाम्रो आदिवासीको चलचित्रहरूलाई चाहिँ सेन्सर गर्ने बोर्ड पनि अलग्गै हुनुपर्छ भनेर हामीले माग राखेका थियौँ र सिनेमा हलहरूमा हाम्रो चलचित्र पनि त्यस्तै गरेर लाग्नुपर्छ भनेर लागेका यो दुई तिनवटा एकदमै मोस्ट इम्पोर्टेन्ट इस्युज हामीले लिएर हिँडेका थियौँ। त्यस हिसाबले हामीले चलचित्र हलहरूसँग पनि मिटिङ बस्यौँ होइन, धेरै कुरा गरेर अहिले मन्त्रीज्यू भनेको त हाम्रो पानीको धारा जस्तै हुन्थ्यो, यो युवराज दाईले पनि भनिसक्नुभयो। मन्त्रालय जानु, सिंहदरबार जानु भनेको हाम्रो पानी भर्न गए जस्तै हुन्थ्यो र हाम्रो काम सँगसँगै हामीले हाम्रो यो संस्थाको सामाजिक कामलाई पनि हामीले के भन्छ एज अ मेन रूपमै लिएर हिँडेका थियौँ। तर अहिलेकोहरूले नगरेको देख्दाखेरि चाहिँ दुःख लाग्छ। यो पनि खासै दुःख भन्दा नि के हो भन्दाखेरि अहिले अमेरिकामा एउटा यस्तो चलेको छ अरे होइन, प्याराडाइम भनौँ न, सिफ्ट त्यसरी भएको छ अरे।
आदिवासीहरूलाई ल लोप हुन थाले त्यहाँनिर त अर्कै गएर होइन, त्यो क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएर यो भन्यो नि, त्यसरी डेभलप गर्दै गयो। त्यहाँनिरको मूल आदिवासीहरूलाई चाहिँ विस्थापन जस्तो गरिदियो भनौँ न। र उनीहरूलाई पनि हामीले अहिले बचाउनु पर्छ भन्दै गर्दाखेरि उनीहरूले हरेक सेक्टरमा उनीहरूलाई प्रिभिलेजमा राखेर अनि उनीहरूको बच्चालाई पढाइदिने अनि उनीहरूलाई खानपान दिने होइन, के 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 गर्दाखेरि चाहिँ उनीहरू झन् प्यासिभ भएर बसेर क्या डेभलप गर्नै सकेन रे। मैले अहिले यहाँको आजको उपस्थितिलाई हेर्दाखेरि सिनारियो त्यस्तै जस्तो लाग्यो। हामीले दुःख गरिदिएर यहाँहरूलाई सहज भएर यहाँहरूले बिर्सिनु भएको हो कि आफ्नो जात अमेरिकामा त्यही भएको छ अरे, आफ्नो जात बिर्सिने, भाषा बिर्सिने होइन, त्यस्तो भएको छ अरे। सेम केस मैले पनि यहाँ यस्तो भएको, हामीले गरेको दुःखले गर्दा यहाँहरूलाई सहज भएर हजुरले बिर्सिँदै पो जानुभयो कि अहिलेको जेनेरेसनले। सामीहरूको जनसङ्ख्या हाम्रोभन्दा कति थोरै छ क्या, मगरहरू अहिले 16-20 लाख छ होइन, त्योभन्दा थोरै जनसङ्ख्या छ। सामीहरूले चाहिँ ILO convention number 169लाई उनीहरूले फलो गर्दै, युएनड्रिपलाई फलो गर्दै उनीहरूले अध्ययन, हामी अध्ययनशील छैनौँ क्या नेपाली आदिवासी जनजातिहरू, ठोकेरै भन्दा हुन्छ यो चाहिँ। यति अध्ययन गरेर उहाँहरूले चाहिँ सामी पार्लियामेन्ट अहिले चलाइराख्नु भएको छ उहाँहरूले। हामीले यस्तै गरेर हाम्रो आदिवासीको पार्लियामेन्ट किन चलाउन सक्दैनौँ भन्ने कुरा हो क्या, त्यति बेलैदेखि उठाइआएको हामीले। र हामी नै पछि पर्छौँ। हेर्नु न, कार्यक्रम राखेको छ, स्थापना दिवस भनेको छ, केही न केही नयाँ काम यहाँले सिक्छौँ हामीले होइन, कुराहरू सिक्छौँ र हामीले प्लानिङ गर्दै जान्छौँ भन्ने कुराले आउनुपर्ने थियो होइन। 15-16मा पनि हामीले पहिला पहिला 5 5 10 10 पार्टिसिपेन्ट ल्याउने भन्दै गर्दाखेरि यति आज्ञाकारी हुनुहुन्थ्यो उहाँहरू, जातीय संस्थाहरू पनि 10को ठाउँमा 20 ल्याउनुहुन्थ्यो। यो हल उहाँले लक्ष्मीजीले भन्नुभयो यहाँ बस्ने ठाउँ नपाएर कस्तो हुन्थ्यो, टिम मिलाउनु पर्छ। मैले भने म सोसियोलोजीमा मास्टर्स गरिसकेको हुनाले प्रोजेक्टको कामहरू होइन, प्रपोजलको कामहरू, इन्टरनेसनल लिङ्कहरू मसँग छन् होइन, कसरी हुन्छ हामीलाई त्यहाँ आबद्ध गराएर हामीलाई पनि युटिलाइज गर्नु न भनेर भनिराखेको अवस्थामा यो अलिकति ग्याप हुन गएको छ, त्यसलाई पनि हो म त्यसरी पनि हेल्प गर्न सक्छु फ्युचरमा होइन। र राइट now म भन्दाखेरि यो बागमती टेलिभिजनको देख्नु भएको छ यहाँ बुम पनि क्यामेरा पनि, अहिले म यही लाइनमै छु। यहाँहरूलाई भन्न चाहन्छु, विश्वस्त गर्न चाहन्छु, मैले यो लाइनलाई बिर्सेर जानु सक्दैन। बागमती टेलिभिजन भनेको नेपालको एउटा यस्तो टेलिभिजन हो, 7वटा सेटेलाइट टेलिभिजनमध्ये यो पनि एउटा पर्छ। र यो उपकरणको हिसाबले मैले जानेसम्म फर्स्टमै पर्छ। तपाईँहरूले च्यानललाई स्क्रल गर्दै हेर्नुहोला, यसको जस्तो राम्रो साउन्ड, यसको राम्रो क्वालिटी, भिजुअल क्वालिटी त्यस्तो छ, यहाँहरूले पनि हेर्नुहोला। र मैले पुर्खाजितलाई नै भनेको थिएँ अस्ति नै पनि, चलचित्र महासङ्घको तर्फबाट हजुरहरू आउनुहोस्, यो प्लेटफर्म छ, यसलाई कसरी युटिलाइज गरेर हाम्रो आदिवासीको पक्षमा चाहिँ लाने, हामीले होइन कार्यक्रमहरू लाने, हामीले यो सपोर्ट गर्न सक्छौँ टेलिभिजनदेखि भनेर पनि मैले भनेको थिएँ। यहाँहरू आउनुहुन्छ अरे केही समयमा, हजुरहरू सबै भएर जातीय संस्थाको तर्फको मान्छेहरू आउनुहोस्, टेलिभिजनमा आउनुहोस्, नयाँ कार्यक्रम। उति बेला हामीले यो थिएन, यो टाइम जस्तो थिएन त्यति बेला, थोरै थिए टेलिभिजनहरू। त्यति बेला चाहिँ हामीले एनटिभीमा पनि टाइम पाएको हो, एनटिभीमा आधी घन्टाको टाइम अथवा 1 घन्टाको टाइम पनि पाएको हो। त्यति बेलामा हामीले हाम्रो सिनेमाहरू दिन सकेनौँ। हामीले जति पनि डकुमेन्ट्रिजहरू हुन्छ त्योहरू दिन सकेनौँ, हामीमा एकजुट हुन सकेन होला मेबी। र भित्र पस्नलाई पनि एक्सेसको अलिकति प्रब्लम थियो होइन, छ अहिले पनि स्टिल। र हामी चाहिँ अहिले प्राइभेट कम्पनी हो हाम्रो होइन, त्यहाँ आउनु होला। योदेखि हामी इन्टरनेसनल लेभलमा पनि हाम्रो ब्रोडकास्ट हुन्छ होइन, यसरी मिलेर जाउँ भन्ने एउटा मैले त्यसमा पनि सपोर्ट गर्न सक्छु यहाँहरूको क्वेसन्समा एन्सर है। र अर्को कुरा, विभिन्न नेटवर्कहरूलाई कसरी, यो नेक्ससहरूलाई कसरी चाहिँ हामीले टाइअप गर्दै हाम्रो मुभमेन्टलाई अघि लाने भनेको हाम्रो त अन्ततोगत भनेको पोलिसी लेभलमै हो नि त चेन्ज गरेर ल्याउने, र हाम्रो फेभरमा पोलिसी ल्याउने भनेको अझै पनि हुन सकेको छैन। त्यो हिजो भर्खरै राति म 10 बजेसम्ममा माननीय ईश्वरी घरती मगर र अनि त्यसपछि काङ्ग्रेसको त्यो सुशीला थिङ भन्ने उहाँहरूसँग माननीयहरूसँग चाहिँ हाम्रो यो सरकारी लेभलमा काम गर्ने आदिवासीको फेभरमा कसरी पोलिसी बनाउन सकिन्छ भन्ने कुरामा हिजो राति 10 बजेसम्म हाम्रो डिनर मिटिङ थियो, त्यहाँ बसेर पनि आएको। हाम्रो अमृतजी पनि त्यहीँ हुनुहुन्थ्यो। अहिले अमृतजी पनि त्यसैमा लागेको हुनाले उहाँ आउन सक्नु भएन, मलाई यसो भनिदिनु भनेर भन्नुभएको थियो हिजो नै। यस्तो खालको हामीले कामहरू गरिराखेको छौँ, आदिवासीकै फेभरमा काम गरिराखेको छौँ। यहाँ टाइअप हुनलाई हाम्रो बिन्दु माझी मेरो मित्रले भने जस्तै नयाँले चाहिँ पुरानोलाई झकझक्याउनु पर्यो, आउनु पर्यो, भनिदिनु पर्यो, यस्तो मिटिङ छ यहाँ हजुरहरूले यो जिम्मा लिइदिनु पर्यो, विभिन्न कमिटीहरू बनाएर काम गर्न सक्छौँ नि त महासङ्घले, त्यो गरिदिनु पर्यो। अनि हामीलाई आउने वातावरण हुन्छ। अन्यथा नयाँले चाहिँ बिर्सिँदै जाने, बोलाउँदै नगर्ने, बायस गर्ने होइन, ए त्यसलाई ल्याउँदा यस्तो हुन्छ भनेर डराउने चाहिँ कदापि गर्नु हुँदैन है। यो हाम्रो घर हो, एउटा घरभित्रको हाम्रो सदस्यहरू हौँ नि, एक अर्कालाई सपोर्ट गर्दै जानुपर्छ। हामीभित्र कन्फ्लिक्ट ल्याउनु हुँदैन। हामीले विधानै पढ्न सकेका छैनौँ, हामीले पढ्न भ्याएको छैनौँ। पढ्नु पर्यो, विधानमा के लेखेको छ त्यो विधान त मलाई कण्ठै छ, मैले लेखेको 15 वर्ष पहिला लेखेको विधान अहिले पनि कण्ठै छ मलाई। साथीहरूले अपरजतमा भन्नुहुन्छ, फोन गरेर यो के हो भन्नुहुन्छ, मैले नहेरिकन भनिदिन्छु यो हो भनेर भनिदिन्छु। बाई हार्ट गर्नु परेको विधान भनेको हजुरहरूले गुरु मन्त्र सम्झेर, आदिवासी चलचित्रकर्मीले गुरु मन्त्र सम्झेर बाई हार्ट याद गर्नुपर्छ र जहाँसुकै जाँदाखेरि हामीले ठक ठक एन्सर दिन सक्ने हुनुपर्छ। हामी यदि आन्दोलनमा लागेको हौँ भने होइनौ संस्थामा आएर पद मात्रै ओगट्ने, अनि त्यो पदलाई ओगटेर अनि कुनी कहाँ कहाँ हो युटिलाइज गर्ने, भर्याङ बनाउने हो हजुरहरूको इन्टेन्सन हो भने संस्थामा नलाग्दा हुन्छ।